नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूका लागि गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका केही स्थानहरूमा अझै पनि विद्युत प्रसारण लाइनमुनि भवनहरू निर्माण भएका छन्। महानगरपालिकाले पटक पटक ताकेता गर्दा र त्यस्ता विद्युत प्रसारण लाइनको मुनि रहेका भवनहरूको संरचना हटाउनको लागि आग्रह पनि गरेको छ, तर त्यस्ता भवनहरू अझै पनि हटिसकेका छैनन्। महानगरपालिकाले त्यस्ता भवनहरू नहटाए आफैले हटाउने तयारी पनि गरिएको छ। यद्यपि महानगरपालिकाले सम्बन्धित व्यक्तिहरूकै सुरक्षाका निम्ति यो पहल गरेको छ। विद्युत प्रसारण लाइनको मुनि भवनहरू वा संरचना बनाउँदा त्यसले निकै नै जोखिम अवस्था निम्त्याइरहेको छ। काठमाडौँ महानगरपालिकाले पुनः आम नागरिक जसले विद्युत प्रसारण लाइन मुनि भवन संरचना बनाउनु भएको छ उहाँहरूलाई पुनः हटाउनको लागि आग्रह गरेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाले विद्युत प्रसारण लाइन मुनि र मापदण्ड विपरीत निर्माण भएका संरचनाहरू हटाउन सरोकारवालाहरूलाई आग्रह गरेको छ। महानगरपालिकाले प्रसारण लाइन मुनि र यसको दायाँ बायाँ रहेका संरचनाहरू मापदण्ड विपरीत निर्माण गरिएको पाइएकोले त्यसलाई हटाउन आग्रह गरेको हो। महानगरपालिकाले त्यस्ता संरचना हटाउन र स्वीकृति नलिई निर्माण गरिएका भवनहरूमाथि विशेष ध्यान केन्द्रित गरी मापदण्ड पालना गर्न समेत आग्रह गरेको छ। प्रसारण लाइनमुनि वा नजिक संरचना निर्माण गर्दा विद्युत दुर्घटनाको जोखिम उच्च हुने मात्रै नभई सार्वजनिक सम्पत्तिको उचित उपयोग र व्यवस्थापनमा बाधा पुग्नुको साथै सहरी क्षेत्रमा दुर्घटनाको जोखिम बढ्ने देखिन्छ। मापदण्ड विपरीत निर्माण भएका संरचनाहरूले सार्वजनिक सुरक्षा र विद्युत प्रसारणमा अवरोध पुर्याउने भएकाले हटाउन भनिएको हो। महानगरपालिकाले काठमाडौँलाई सुरक्षित र व्यवस्थित सहरी विकासका लागि सार्वजनिक सुरक्षा सुनिश्चित गर्न विद्युत प्रसारण लाइन क्षेत्रका सम्बन्धित क्षेत्रका बासिन्दा, व्यवसायी र सम्पत्ति मालिकहरूलाई सहयोग गर्न समेत अनुरोध गरेको छ। प्रसारण लाइनमुनि बनेका संरचनाहरूमा विद्युतको झड्काले मानिसको ज्यान जाने जोखिम बढ्नुका साथै प्राकृतिक विपत्तिहरू चट्याङ आदि वा भूकम्प जस्ता विपदले पनि विद्युतीय पोल ढलेर आगलागी वा क्षति हुने सम्भावना उच्च हुने भएकाले यस्ता ठाउँमा बनेका संरचना हटाउँदा मानिसको ज्यान बचाउन सकिन्छ। विद्युत लाइन मुनिका संरचनाले हावाको बहाव रोक्न सक्ने भएकाले गर्मीयाममा विद्युतीय चुम्बकीय तरङ्गको प्रभाव मानव स्वास्थ्यमा पर्ने हुँदा यी क्षेत्रमा संरचना निर्माण गरिनु हानिकारक हुन्छ। विद्युत प्रसारण लाइनमुनि र मापदण्ड विपरीत निर्माण भएका संरचनाहरू हटाउँदा अल्पकालीन असुविधा, घर वा व्यवसाय सार्नुपर्ने हुन सक्छ, तर दीर्घकालीन रूपमा भने यसले सार्वजनिक सुरक्षा, सहर व्यवस्थापन र कानुनी व्यवस्थापनमा सकारात्मक प्रभाव पार्ने भएकाले काठमाडौँ महानगरपालिकाको यो निर्णय दीर्घकालीन रूपमा लाभदायक हुने देखिन्छ।